आदरणीय दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, केही समय अगाडिबाट निरन्तर रूपमा मैत्री धर्म पुस्तकबाट महासम्बोधि धर्मसंघ गुरुजीको जीवनी र ऐतिहासिक घटनाक्रमहरूलाई मैले निरन्तर रूपमा पढिरहेको छु र आज पनि महासम्बोधि धर्मसंघ गुरुबाट मैले फेरि पनि क्रमगत तरिकाले अगाडि बढाइरहेको छु। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ अर्थात् धर्म अस्तित्वमा विद्यमान रहेका सर्वज्ञान गुण प्राप्ति गर्नु भइसकेको, अब यो भन्दा माथि न कुनै त्यस्तो धर्म तत्त्व अस्तित्वमा छन् जुन उहाँले प्राप्त गर्नुपर्ने। गुरु तत्त्वमा पूर्णता भइसक्नु भएको सर्वबोध सम्पन्नता, महामैत्री भाव र करुणा गुरुजीको श्री चरम कमलमा शरीर, मन र वचनदेखि अनन्त सेवा ढोग एवं उहाँको शरीरमा शरणागत भई मैत्री धर्मको अनुसरण गर्दै जो लागि पर्नेहरूलाई सदा सुरक्षा प्रदान गरी मुक्ति मोक्षको मार्गमा डोर्याउनु हुने महादयानाथ गुरुजीको चरम कमलमा पुष्पार्पण एवं कोटि कोटि वन्दना प्रकट गर्दछौं। सत्य धर्म तत्व अमृतको सभाले तडपिरहेको मानवहरू जो अपार आदर सम्मान एवं विश्वास पूर्ण श्रद्धा भक्ति आस्था समझदारी र भर भरोसाले युक्त भई गुरुजीको शरणमा उनीहरूलाई उहाँले समय अनुकूल परिस्थिति र स्थानको मध्य दृष्टि गर्नुभएर जनको क्षमता अनुसार मैत्री धर्मको अमृतमय ज्ञान गुणलाई प्रदान गर्नुभएर मार्ग निर्देशित गर्नुहुन्छ। सुन्दर सुकुमार मनमोहक र पवित्र शरीर, आत्मा अमृतमय वचन र सर्व मैत्री भाव चित्त जहाँ समागममा छन्, सर्व परमात्मा गण स्वभावमा निश्चलता, सरलता, शान्तता, अपरिवर्तनीयता र सर्वरिद्धि सिद्धिले निपुणता, सर्वमैत्री भावपूर्ण दया र करुणाका परम सुखका स्रोतहरू जो विश्वास पूर्ण श्रद्धा भक्तिले उहाँको शरणमा प्रवेश गर्दछ त्यहाँ प्राप्ति छ। परमात्मा आनन्द, शान्तता, निश्चलता, शीतलता, अजय, अभय, अमर र यशस्व अनि प्राप्ति छ र सुखवती लोक सदा। त्रिकाल ज्ञाता महाकृपानाथ उहाँमा समस्त परमात्मा भगवानहरूको विधि शक्तिले युक्तता, महातेजस्वी विशिष्टता, महामानवताको रूपमा सर्वदिन दुखी मानवता देवी मानवतादेखि लिएर जगत कल्याण एवं सर्वप्राणी उद्धार हेतु लागिरहनु उहाँको सर्वेश्वर परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुजीको शरणमा हामी सदा सर्वदा रहनेछौँ। 6 वर्षसम्मको निर्जल निराहार महाकठोर त्याग र तपस्याको क्रममा महासम्बोधि धर्मसंघ गुरुजीले प्राप्त गर्नुभएको ज्ञानको मूल तत्त्व नै बोधि मार्ग दर्शन मैत्री धर्म हो, जुन सम्पूर्ण धर्म तत्त्वका सात्विक बोध प्राप्ति सर्वगुरु भगवानहरूको ज्ञान गुणको संगम स्थल, जहाँ हजारौं हजार सूर्यको प्रकाश झैं तेजस्वी अज्ञानता नाशक ज्ञानको ज्योति एक समानको सबैमा छरेर दुःख हरण गर्ने महाप्रचण्ड तेज अन्धकारमय अज्ञानताको संसारलाई अमृतमय ज्ञान रूपी प्रकाश दिएर धर्म शासनको विस्तार एवं समसंरक्षणका साथै अतीत, वर्तमान र भविष्यको पूर्ण जानकारी राखेको हुन्छ। आकाश चाहिँ अटल ज्ञान गुणको सीमामा, आकाश चाहिँ अनन्त स्वरूपमा, आकाश चाहिँ विराट मैत्री करुणा भावना, आकाश चाहिँ निश्चल स्वभावमा, आकाश चाहिँ शान्त, धरती चाहिँ कञ्चन सुन्दर र महाबल शक्ति सृष्टिमा रहेका सम्पूर्ण ब्रह्माण्ड अड्याउने, सञ्चालन, संरक्षण र प्रवर्धन गर्ने सर्वतत्त्वले पूर्णता छ। सागरमा पनि महासागर, समुद्रमा पनि महासमुद्र, नपुग्न सक्छ कोही त्यहाँ, न कोही रहन नै, न प्राप्ति गर्न सक्छ नै। त्यस्ता असीमित सर्वतत्व गुणले सम्पन्नता परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू संसारिक सर्वबन्धनबाट मुक्त, सर्वविघ्नबाध र मारको भयबाट पनि मुक्त, सर्वधर्म अधिकार सम्पन्न र सर्वज्ञान गुणले निपुणता हुनु भएर बोधि मार्ग दर्शन मैत्री धर्मको प्रतिपादन गर्नुभएको छ। सर्व उपाय कुशल कौशलताले निपुणता विश्व मानव समाजलाई बोधि मार्ग दर्शन मैत्री धर्मको शासनमा ल्याएर विलोपन अवस्थाबाट मुक्त गर्न समय अनुकूल ज्ञान गुण प्रदान गर्नुहुँदै प्रत्येक क्षण सर्वजगत प्राणीप्रति एक समान असीम कृपा दृष्टि गर्नुभई बोधि मार्गदर्शन मैत्री धर्मको ज्ञान गुण रूपी अमृत वर्षाउनु भएर मानव आत्मामा धर्मको बीजारोपण गर्नुभई मुक्ति र मोक्ष हेतु धर्म पुण्य प्रदान गर्नुहुन्छ। अनुपम कल्याणकारी सुख प्रदानले परिनिष्पन्न बोधि मार्ग दर्शन मैत्री धर्मका नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरु मार्गका अमृतमय ज्ञानको ज्योति प्रकाशवान गर्नुभएर वर्षौंदेखि गलत गुरु र धर्मनीति र सिद्धान्तको चपेटा भित्र रुमलिएर सद्धर्म र गुरुबाट वञ्चित रही लोभ विनाशको मुखमा पुगेका सर्वमानव सभ्यता संसार तथा सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त पापले भरिएको अज्ञानताको जटलाई नष्ट पार्न महासम्बोधि धर्मसंघ गुरुज्यू यस लोकमा अवतरित हुनुभएको छ। बोधिश्रवण धर्मसंघ महासम्बोधि धर्मसंघ गुरुजीले 2062 साल जेठ 2 गतेदेखि 2068 साल जेठ 2 गतेसम्म निर्जल र निराहार धर्मको महाकठोर खोज, त्याग र तपस्याको चित्तलाई किंचित पनि विचलित गर्नु नभई पूर्ण निष्ठाका साथ सर्वमैत्री भावमा समाधिस्थ हुँदा त्यस्ता मुक्ति र मोक्षको मार्ग बनेर जगत कल्याण हेतु अवतरित भएको गुरु मार्ग हो बोधिश्रवण धर्मसंघ। समस्त मानव जातिदेखि लिएर असंख्य प्राणीको हित, वनस्पति लगायत सृष्टिमा रहेका सम्पूर्ण तत्त्वहरूको संरक्षण, प्रवर्धन तथा सृष्टि सिद्ध संसारको सन्तुलन कायम गरी विनाश हुनुबाट जोगाउन र मानव जातिलाई सत्य धर्म र मार्ग बोध गराउँदै मुक्ति र मोक्ष प्रदान गरी अनन्तकालसम्म सत्य धर्म मार्गहरू प्रतिपादन गराएर लोकमा सर्वमैत्री भाव फैलाउनु यसको मुख्य कार्य हो। बोधिश्रवण धर्मसंघ सर्वधर्म तत्त्वको मूल आधार एवं गुरुज्यू धर्मसंघ बोधिश्रवण भनेको सत्य गुरु तत्त्व र धर्म तत्त्वको बोध, अस्तित्वगत परमात्मा सत्य तत्त्वको पहिचान र सर्वज्ञान गुणले सुसम्पन्न हुनु हो। त्यसैगरी धर्म संघ भनेको लोक लोकान्तरका सर्वगुरुहरूलाई सम्बोधन गरेको हो। बोधिश्रवण धर्मसंघमा सम्बन्धित रहेको बोधि मार्ग गुरु सृष्टिकर्ता, मार्ग गुरु सृष्टिकर्ता र गुरु मार्ग सृष्टिकर्ताबाट समस्त गुरुहरूले ज्ञान गुण बोध गर्नुभएको हुनाले बोधिश्रवण धर्मसंघ नामकरण गर्नुभएको हो। वर्तमान अवस्थामा संगठनित धार्मिक संस्थाको नाम पनि गुरुज्यूले बोधिश्रवण धर्मसंघ नामकरण गरिदिनु भएको छ। यस बोधिश्रवण धर्मसंघ संस्थाले भेदभाव रहित सर्वमैत्री भावद्वारा एक समान सबैलाई बोधि मार्गदर्शन मैत्री धर्मको नीति नियम र शासनमा बाँधेर सत्य धर्म पुण्य प्राप्त गर्ने मार्गमा आबद्ध गराई विश्वहित तथा लोक कल्याणकारी मार्ग अपनाउँदै संसारिक सर्वबन्धनबाट प्राणीको उद्धार गर्दै अनन्तकालसम्म लोकमा धर्म शासन विस्तार गरी मैत्री धर्मको संरक्षण एवं संसारमा शान्ति ल्याउनु हो। संसारले बोधिश्रवण धर्म संघको बारेमा बुझ्नु अति नै आवश्यक छ। यो कुनै भौतिक संघ संस्था जस्तो नभएर विशुद्ध एक धार्मिक संस्था हो। बोधिश्रवण धर्मसंघ नामकरण गरेर एक धार्मिक संस्थाको रूपमा दर्ता भए तापनि वास्तवमा यसको नीति नियम र शासन भौतिकता संसारको नीति नियम र शासन जस्तो नभई परमात्मा भगवान गुरुहरूले प्रदान गर्नुभएको नीति नियमहरू रहेका छन्, जसमा सर्वधर्म तत्त्व एवं ब्राह्मण अडाउने नीति नियम र शासन समाहित छन्। त्यसैले यस संस्थालाई विश्व मानव समाजले भौतिकता रूपमा नहेरी एक पूर्ण रूपमा साक्षात परमात्मा भगवान स्वरूप तथा सर्वज्ञान गुणको आधार शिलाको रूपमा हेर्नु पर्दछ। यस धार्मिक संस्थामा प्रवेश हुने विश्वका जति पनि संघहरूले सर्वमैत्री भाव उच्च आदर सम्मान र अपार विश्वासका साथ ग्रहण गरिनु पर्दछ। गुरुतत्व शब्दमा मात्र सीमित नभएर यो आफैमा अनन्त छ, कहाँ सम्भव हुन सक्छ। यसको व्याख्या गर्न हाम्रा यी शब्दहरूमा, हाम्रा यी सोच विचारमा मात्र यी भौतिकता दिमागले गुरुतत्वको बारेमा जति बयान वा जति बताए वा वर्णन गरे तापनि वास्तविक गुरुको महिमा र गुणगान न्यून छ। संसारमा कुनै त्यस्तो पूर्ण शब्द छैन जहाँ गुरुतत्वको बारेमा बताउन सकौं। जति व्याख्या र विश्लेषण गरे तापनि अपुरो छ, सत्य छैन, विश्राम छैन र अपार छ। त्यसकारण गुरु हाम्रो सोच विचार र भावना भन्दा धेरै पर छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुजीको मुखार वृन्दबाट प्राप्त अमृतमय वचन अनुसार गुरु भनेको एक विशिष्ट तत्व हो, जसले लोक लोकोत्तरका सर्व परमात्मा भगवान गुरुहरूदेखि तल लौकिक वा संसारिक सद्धर्म गुरुहरूलाई पनि समेटेको हुन्छ। गुरु भनेको यो संसार हो र सृष्टि सिद्ध संसारदेखि लिएर मानव, जलचर, स्थलचर प्राणीहरू सम्पूर्णकै घर हो। गुरु एक सागरमा महासागर, समुद्रमा महासमुद्र, अर्थात् गुरुहरूले त्यससम्मको स्थान प्राप्त गर्नुभएको हुन्छ, जहाँ न कोही पुग्न सकिन्छ न पालन गर्न नै सक्छ। जस्तै महासमुद्रमा र महासागरमा को पुग्न सक्छ, को रहन सक्छ त्यहाँ, जहाँ मात्र महाअन्धकार, महाचिसो, महातातो, हावा रहितको स्थल, हावा रहितको स्थान हुन्छ। तसर्थ गुरु तत्व त्यही समान हुनुहुन्छ। गुरु घाम जस्तै हुनुहुन्छ, अर्थात् घामको ताप शक्ति कति हुन्छ यसको अन्दाज र कल्पना पनि गर्न सकिँदैन। गुरु घाम भन्दा पनि महातेजस्वी, तेज प्रकाशवान हुनुहुन्छ। यस प्रकार परमात्मा गुरुहरूले वर्णन गर्न नसकिने असीमित ज्ञान गुणको तत्त्वहरूलाई प्राप्त गर्नुभएको हुन्छ, जसको कुनै अन्त छैन र अनन्त सर्वज्ञान गुणको बहुमूल्य खजनाले भरिपूर्ण उहाँ गुरुहरू नै भगवान हुनुहुन्छ, जसको कारणले सृष्टिको सारा तत्त्व सञ्चालित रही अडिएको छ। यदि एकछिनको लागि घाम नै नहुने हो भने संसारको के हालत हुन्छ? हावा छ तर अक्सिजन नहुने हो भने के हुन्छ? के त्यहाँ जीवन सम्भव छ? संसारमा सर्वतत्त्वहरूको समान सन्तुलन हुन अति आवश्यक छ। कुनै एक तत्त्व बिना प्राणीको जीवन असम्भव छ। तसर्थ उहाँ परमात्मा गुरु नै यी सम्पूर्णकै सृष्टिकर्ता हुनुहुन्छ। गुरु सर्व कुराहरू भन्दा अलग छ, सर्वव्यापी छ। संसारमा एक सत्य गुरु नै सर्व परमात्मा गुरुहरूको समष्टिगत रूप हुन्। गुरुमा नै सर्व परमात्मा गुरुहरू समाहित हुने गर्दछ। गुरुले नै सर्व परमात्मा गुरुहरूको प्रतिनिधित्व गर्नुहुन्छ। गुरु नै अन्तिम सत्य हो। गुरु नै सर्वज्ञानी हो। गुरुद्वारा नै संसारमा धर्मका रूपमा स्थापना वा उत्पन्न हुने गर्दछ। धर्मको पूर्ण रूप नै गुरु हो। गुरु बिना धर्म निष्क्रिय छ। गुरुद्वारा नै धर्मको सञ्चालन भएको हुन्छ। धर्मको पूर्ण अस्तित्व गुरुमा नै रहन्छ। गुरुहरूबाट नै धर्म तत्त्वको विकास भएको हो। यहाँ गुरु नै धर्म हो र धर्म नै गुरु हो। यी दुई तत्त्व कहिले अलग हुन सक्दैन। तसर्थ गुरु जहाँ हुन्छ त्यहाँ धर्म, जहाँ धर्म हुन्छ त्यहाँ गुरु। अत गुरु र धर्म एकै अङ्गका दुई पाटा हुन्। जसरी प्रकाश बिना घामको अस्तित्व रहँदैन, त्यस्तै गरी गुरु बिना धर्मको अस्तित्व पनि रहँदैन। गुरु ज्योति हो भने धर्म त्यस ज्योतिबाट उत्पन्न प्रकाश हो। परमात्मा गुरुहरूले मनुष्यलाई मुक्ति मोक्ष प्राप्त हुने धर्म, मार्ग, कर्म, पुण्य, ज्ञान, गुण र अमरत्व प्रदान गर्नुभएको हुन्छ। संसारमा एउटा सत्य परमात्मा गुरु बिना यी अमूल्य तत्त्वहरू प्राप्त गर्न असम्भव छ। घाम झैँ गुरुले संसारमा ज्ञानको प्रकाश छर्नुहुन्छ। गुरु नै धर्म शासन विस्तार गर्ने र धर्म शासन अड्याउने संरक्षणकर्ता हुनुहुन्छ। गुरु सर्व प्राणीको हृदयमा वास गर्नुहुने अनुपम कल्याणकारी मित्र हुनुहुन्छ। उहाँ सम्पूर्णकै प्रिय हुनुहुन्छ र सर्व प्राणीहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। गुरुले नै हामीलाई आध्यात्मिक धर्मको मार्गमा हिँड्न हौसला, उत्साह र उमङ्ग र साहस पनि आत्मविश्वास प्रदान गर्नुहुन्छ। गुरुले हामी मुक्ति मोक्ष नभएसम्म हाम्रा मार्गमा आइपर्ने हरेक कठिनाई जस्ता विघ्न, बाधा, मार र अवरोधहरू हटाउँदै मार्गदर्शन गर्नुभएर सहयात्रीको भूमिका निर्वाह गर्नुहुन्छ। गुरु संसारकै सर्व प्राणीहरूको सृष्टिकर्ता र मोक्षदाता हुनुहुन्छ। सर्व प्राणीहरूलाई आफ्नै पुत्र सरह एक समान अपार महामैत्री, दया, करुणा, प्रेम, माया भावद्वारा हरेक क्षण प्राणीको उद्धार गरिरहनुहुन्छ। मनुष्यहरूमा आवश्यकता अनुसार धर्म र मार्गदर्शन गराउनु भई क्षमता अनुसार समय, स्थान अनुकूल धर्म, पुण्य, ज्ञान, गुण र आशीर्वाद प्रदान गर्नुहुन्छ। गुरु अमृतमय ज्ञान गुणको अनन्त स्रोत हो, जुन कहिल्यै नाश नहुने अविनाशी छ। यही ज्ञानको महागहिराईमा मनुष्यले विश्वास, श्रद्धा, भक्तिद्वारा डुबुल्की खेल्दै अपार सुख, ज्ञान, गुणका रत्नहरू प्राप्त गर्छन्, गुरु तत्त्वको बोध गर्न सक्छन्। यिनै अमृतमय ज्ञान गुणको प्रभावले गर्दा मनुष्यमा कल्पौंदेखि विद्यमान अज्ञानता रूपी पापको जडलाई नष्ट गर्नमा सक्षम हुन्छन्।
गुरु एकमात्र महासुख, शान्ति र मुक्ति मोक्षको केन्द्र हो। उहाँबाट नै यी सर्वतत्व प्राप्त गर्न सम्भव छ। गुरु उपाय कसौलताले निपुणता भएको विशुद्ध धर्म गुरु हो। गुरु के कति कस्तो हो भन्ने विषयमा संसारको न कुनै प्रश्न छ, न कुनै उत्तर नै छ। खोज गर्न सकेमा गुरुसँग हरेक किसिमको ज्ञान गुण छ। यो आफैको आध्यात्मिक सत्यता खोजमा भर पर्दछ। गुरुमा त्यो प्रकारको ज्ञान रहन्छ जसले मनुष्यमा उत्पन्न हुने डर, त्रास, भय, मार, अशान्तिबाट छुटकारा पाउने उपायहरू प्रदान गरिन्छ। वास्तवमा मनुष्य एक रोगको बिमारी पनि हो। कल्पौंदेखि यस्ता क्लेशयुक्त रोगहरूबाट पीडित छन्, जस्तो कि लोभ, रिस, राग, घमण्ड, अहंकार, स्वार्थ, डाहा, क्रोध, मोह, ईर्ष्या, हत्या, हिंसा, कलह, घृणा, अवमूल्यन, असन्तोष, तिरस्कार, अविश्वास, शंका, मिथ्या दृष्टि, कुशल, कुकर्म, कुसंगत, दुष्कर्म, सत्यलाई असत्य र असत्यलाई सत्य तुल्याउने जस्ता नकारात्मक भावहरूद्वारा ग्रसित छन्। यसको पूर्ण उपचार गर्ने विधि मात्र गुरुहरूमा रहन्छ। यसलाई हटाउने उपायहरू सिकाउनु भई यसबाट सदाको लागि मुक्त हुने उपचार गर्नुहुन्छ। गुरुको अपार धर्म, पुण्य, दया र कृपा दृष्टिको कारणले गर्दाखेरि दुष्ट स्वभावका मानवहरूमा पनि धर्म गर्ने मति उत्पन्न हुने गर्दछ। गुरुको रूप लौकिक वा अलौकिक रूपमा रहन्छ। संसारमा देखिने सत्य गुरुहरू नै परमात्मा गुरुहरूको वास्तविक रूपहरू हुन्, जसले धर्मको शासनमा रही परमात्मा गुरुहरूको प्रतिनिधित्व गर्दछन्। तसर्थ गुरु शब्दले माथि अलौकिक रूपमा रहनुभएका लोक लोकोत्तरका सर्व परमात्मा गुरुहरूदेखि लिएर लौकिक वा संसारिक रूपमा रहेको सर्वबन्धनबाट मुक्त भइसकेका र नभइसकेका सत्यता गुरुहरूलाई समेत जनाइन्छ, जसमा सर्वसाधारण सृष्टिकर्ता गुरुमार्गसम्म पनि समेटेका हुन्छ। संसारमा जुन धर्म गुरुहरूले सत्यतामा रहेर धर्म मार्गको शासनमा रहन्छ, उक्त गुरुहरू मात्र वास्तविक धर्मको नेतृत्वकर्ताहरू हुन्। धर्मको शासन अनुसार एक गुरुले अर्को गुरुको अनुसरण गर्दै धर्मको नेतृत्व गर्नुभएको हुन्छ। सम्पूर्ण गुरुहरूको भावना कार्य एउटै रहन्छ, मात्र संसारिक प्राणीको उद्धार र जगत कल्याण गर्ने र सबैलाई धर्मको उच्च बिन्दुमा पुर्याउने ज्ञान गुणको बोध तथा प्राप्तिको आधारमा गुरुहरूको स्थान हुने गर्दछ। जति गुरुले बोध गर्नुभएको हुन्छ त्यति मात्र आफ्ना चेला भक्त अनुयायीहरूलाई प्रदान गर्न सकिन्छ। तसर्थ पूर्ण रूपमा सर्वबन्धनबाट मुक्ति मोक्ष प्राप्ति गर्नु भइसकेको गुरुको शरण नै महत्त्वपूर्ण रहन्छ। जब संसारमा यस्ता गुरुहरू दुर्लभ हुने पनि गर्दछ, हजारौं वर्षको अन्तरालमा संसारले प्राप्त गर्ने गर्दछ। एक पूर्णता गुरुको शरीर पवित्र अमृतमय वचन, शान्त मन र सर्वमैत्री भाव, दया करुणा भावले सम्पन्न भएको हुन्छ, जसले परमात्मा र मानव बीचको सम्बन्धलाई मजबुत बनाउन सक्नुहुन्छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। धर्म भनेको मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने एउटा अदृश्य सत्य तत्त्व हो एवं सर्व परमात्मा भगवान वा सर्व बन्धनबाट मुक्ति मोक्ष प्रदान गर्नु भइसकेको सर्वगुरुहरू बस्नु भएको लोक अथवा सर्वगुरु भनेको हो। धर्म नित्य अर्थात् शाश्वत, अजर अमर, परम सुख शान्ति, महाविशुद्ध कञ्चन, सुन्दर सुगन्ध, तेजस्वी परमात्मा, सत्य, सर्वज्ञान गुण, सर्वमैत्री भाव र सर्वशक्ति र बल जस्ता सर्वतत्त्वहरूबाट सम्पन्नता भएको हुन्छ। धर्म ज्योति हो जुन सर्वप्रकाशवान र महातेज छ। सर्वलोक तथा ब्रह्माण्ड धर्म तत्त्वमै अडिएको छ। धर्म तत्त्व बिना केही सम्भव हुँदैन वा कोही रहन पनि सक्दैन। धर्मबाट सर्वसृष्टि सम्भव भएको हो। धर्म तत्त्व तत्त्वमा व्याप्त र सर्वव्यापी छ। धर्मको शासन सर्वमा एक समान लागू हुन्छ। जसले धर्मको शासनमा रहेर जति पालना गर्छ त्यति प्राप्ति निश्चित छ। धर्म कुनै बुझ्ने तत्त्व नभएर बोध गर्ने सत्य हो। आफू लगाएर सृष्टि सिद्ध संसार र समस्त प्राणी तथा लोक लोकान्तरको प्रकृति एवं रहस्य बोध हुनु हो।
धर्मभित्र दुई तत्त्व अस्तित्वमा छन्, ती हुन् पुण्य र पाप, जसलाई धर्म पुण्य र अधर्म पाप पनि भनिन्छ। कर्म कार्यको आधारमा सकारात्मक र नकारात्मक गरी दुईवटा पक्ष र विपक्ष रहन्छ। यहाँ पुण्य धर्मको पक्ष हो भने पाप धर्मको विपक्ष हो। धर्ममा कर्म अनुसार नै स्वर्ग र नरक, ज्ञान र अज्ञानता, सर्वज्ञान र अल्पज्ञान, अमर र विनाश, सुख र दुःख एवं तत्त्वहरूको निर्धारण हुने गर्दछ। धर्मले यस्ता नकारात्मक पक्षहरूको जडलाई नष्ट गर्ने क्षमता राख्दछ। मनुष्यले यी दुई रूपहरूको पहिचान गरी सत्य र असत्य छुट्याउन पाउने यो लोकमा स्वतन्त्र छन्। तसर्थ सत्यतामा रही धर्म पुण्य प्राप्त हुने धर्म कर्म गरी धर्मका यिनै विशिष्ट तत्त्वहरू प्राप्त गर्न सकिन्छ। अन्यथा अज्ञानताको दुःख र बन्धनबाट कहिल्यै छुटकारा पाउने छैन। धर्म पुण्य कर्म नै परमात्मा अमरत्व प्राप्त गर्नु हो भने अधर्म पाप कर्म विनाश हुनु हो। जो कोही पापले भरिएको संसारमा फसिन्छ त्यसको विनाश सुनिश्चित छ, जहाँबाट कहिल्यै उद्धार हुने छैन। स्वयं गुरु र धर्मले पनि उद्धार गर्नुमा असमर्थ रहन्छ, जहाँ पुण्यको अस्तित्व समाप्त भइसकेको हुन्छ। धर्म त्यो होइन जसले क्रोध, लोभ, मोह, डाहा, स्वार्थ, असक्त र अहंकार बनाउँछ। धर्म त्यो हो जसले यसको विपरीत सकारात्मक कार्यमा उत्प्रेरित गरी सम्पूर्ण नकारात्मक तत्त्वहरूबाट मुक्त गराउँछ। धर्म त्यो होइन जहाँ हत्या, हिंसा, द्वन्द्व, युद्ध जस्ता दानवीय आचरण गराउँदछ। धर्म त्यो हो जहाँ सर्वमैत्री भाव, पूर्ण सद्भाव, प्रेम, सम्मान, विश्वास, मेलमिलाप गरी धर्म प्राप्तिको श्रद्धा, भक्ति र भरोसाको मार्ग अपनाउँछ। धर्म त्यो होइन जहाँ भेदभाव, मतभेद, आरोप प्रत्यारोप, शङ्का उपशङ्का जस्ता स्वभाव सृजना गराउँछ। धर्म त्यो हो जहाँ एक समानता, समझदारिता, इमान्दारिता र मेलमिलाप जस्ता भावनाको विकास गराउँदछ। धर्म त्यो होइन जसले धर्म र संस्कार नष्ट गर्ने मार्ग अपनाउँदछ। परमात्मा सत्य धर्म मार्ग भन्दा विपरीत सिद्धान्त अपनाउँछ। धर्म त्यो हो जसले धर्म संरक्षण र संसारको कल्याण हुने सत्य मार्ग अपनाउँछ। त्यसकारण पाएको यो धर्मलाई सम्मान गरी आफू र अरूको हित कार्य गरौं। धर्म त्यो होइन जुन शब्द जालको व्याख्या गरी बुझाउने वा प्रमाणित गर्न खोज्ने, तर्क पूर्ण व्याख्या गरी सिद्ध गर्न खोज्ने। धर्म शब्दमा प्रमाणित गर्नुमा, तर्क गर्नुमा र अनुमान र कल्पना गर्नुमा होइन। धर्म मात्र केवल सर्वमैत्री भाव, तत्व र सत्य कर्ममा रहन्छ। सर्वमैत्री भाव गरी जुन सत्यताको खोज, शाश्वत धर्म मार्गको नीति नियम पालना गरेर गुरुप्रति असीमित आदर सम्मानको भावनाद्वारा शरीर, मन र वचनले विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्थाबाट भावना गर्नुमा रहन्छ र प्राणीको उद्धार गर्नुमा रहन्छ। त्यसैबाट अन्ततः धर्मको अर्थात् सत्यता बोध हुनेछ। महासम्बोधि धर्मसंघ गुरुज्यूले प्रतिपादन गर्नुभएको धर्म मार्ग नै बोधि मार्ग दर्शन मैत्री धर्म हो। जुन मैत्री धर्मको नीति नियमलाई पालना गरेर अपार मैत्री भाव चित्तमा उत्पन्न गराई आफ्नो लागि मात्र नभएर सर्व प्राणीहरूको निमित्त मुक्ति मोक्ष प्राप्ति हुने सत्कर्म गरी अनन्त कालसम्म संसारमा सात्विक धर्मको विस्तार गरेर देवभूमि सुखवती लोक जस्तै सुसम्पन्न बनाई परमात्मा भगवान गुरुहरूप्रतिको अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था, समझदारी र भर भरोसाको माध्यमद्वारा परमात्मा भगवान र मनुष्य आत्मा बीच हुने सुमधुर सम्बन्धलाई अझ मजबुत बनाउने धर्म नै बोधिमार्ग दर्शन मैत्री धर्म हो। सर्वमैत्री भाव तत्व। साधारण अर्थमा मैत्री भन्नाले मित्रता वा साथी भन्ने बुझाउँदछ, तर मैत्री धर्ममा मैत्री भाव तत्व शब्दमा मात्र सीमित नरहेर यसको गुण र विशेषता अनन्त र महासम्बोधि महाविशाल छ। सर्वमैत्री भाव तत्व। साधारण अर्थमा मैत्री भन्नाले मित्रता र साथी भन्ने बुझाउँदछ, तर मैत्री धर्ममा मैत्री भाव तत्व शब्दमा मात्र सीमित नरहेर यसको गुण र विशेषता अनन्त र महाविशाल छ। सर्वमैत्री भाव तत्वले धर्मको मूल जड तत्वलाई समेट्दछ, जसमा धर्मका सम्पूर्ण भाव गुण तत्वहरू समाहित छन्।
जस्तै दया, करुणा, प्रेम, मित्रता, माया, अनुकम्प, स्नेह, ममता, विश्वास, श्रद्धा, भक्ति, आस्था, भर भरोसा, सहयोगी, परोपकार, सत्कार, आदर, सम्मान, समझदारी, शान्ति, सहनशील, एकता, एक समान, मेलमिलाप, अहिंसा, सहिष्णुता इत्यादि हुन्। यसरी सर्वमैत्री भावनाको उत्पन्नसँगै हामी भित्र भएका नकारात्मक तत्त्वहरू जस्तै अहंकार, रिस, राग, द्वेष, लोभ, मोह, हत्या, हिंसा, अत्याचार, दुराचार, दुष्ट स्वभाव, दुर्व्यवहार, घमण्ड, क्रोध, स्वार्थ, ईर्ष्या, घृणा, डाहा, आसक्ति, अपमान, भेदभाव, मतभेद, आरोप, आलोचना, कुसंगत, कुविचार, दुष्ट वचन, कलह, द्वन्द्व, असमझदारी इत्यादि तत्त्वहरू नष्ट भई जानेछ। सर्वमैत्री भाव तत्त्वबाट अलग रही जस्तो सुकै कठोर खोज, त्याग र तपस्या गरे तापनि धर्मका सत्य तत्त्वहरू प्राप्त गर्न सकिँदैन। धर्ममा विशिष्ट तत्त्वहरू प्राप्त गर्नको निमित्त मात्र एउटै सर्वमैत्री भाव पूर्ण भई धर्मका नीति नियम पालना गर्नुपर्दछ। यसरी सर्वमैत्री भाव तत्त्वको उत्पन्न गरी मैत्री धर्मको महासमुद्रमा डुबुल्की खेल्दै धर्मको मार्ग पालना गरेमा मैत्री धर्मको अमृत रसपानसँगै तृप्त हुँदै परमात्मा ज्ञानले युक्त भई अनन्त सुख र शान्ति प्राप्ति हुनेछ। धर्ममा सर्वमैत्री भावनाको क्षेत्र अनन्त छ, कुनै सीमा छैन। परमात्मा गुरु तत्त्वमा समाधिमा लीन हुनु भनेकै सर्वमैत्री भावनामा लीन हुनु हो। सर्व परमात्मा गुरुहरूको पूर्ण रूप नै सर्वमैत्री भाव हो। हामीले दैनिक रूपमा गरिने जति पनि काम कार्यहरू यही सर्वमैत्री भावना भित्र रहेर कार्य गरिरहेका हुन्छौँ। हरेक क्षण हामीले यसलाई अपनाइरहेका हुन्छौँ, तर हामीमा सर्वमैत्री भावना पूर्णता रूपमा विकास भएको हुँदैन। जतिखेर पनि हाम्रो भावनामा हलचल वा परिवर्तन भइरहन्छ। जबसम्म धर्मको मार्ग पालना गरेर धर्म कर्म गरिँदैन तबसम्म हामीमा मजबुत सर्वमैत्री भावनाको उत्पन्न हुन सक्दैन। हामीले सर्व प्राणीले झैं दुःख भोगेर सर्व प्राणीको दुःखलाई बुझेर मात्र यसको भावनामा कठोरता प्राप्त गरेको हुन्छ। जब सर्व प्राणीको दुःख र वेदनालाई बोध गरेको हुन्छ तब सर्वमैत्री भावनाको विकास अनन्त रहेको हुन्छ। सर्व विषय तत्त्वहरू बुझेका हुन्छन्। मुक्ति र मोक्ष। साधारण भाषामा मुक्ति भनेको कुनै केही बन्धनबाट छुटकार पाउनु भन्ने जनाउँदछ, तर धर्म मार्गमा एक पूर्ण मोक्ष ज्ञान प्राप्त गर्नु नै एक पूर्ण मुक्त अवस्था हो। मृत्यु पश्चात मानव आत्माले संसारिक अर्थात् भौतिक शरीरको बन्धनबाट मुक्त पाएको हुन्छ। धर्मको मार्ग अनुसार मुक्त आत्मालाई मोक्षको ज्ञान हुनु अत्यावश्यक छ। अर्थात् मुक्त आत्माले मोक्ष पनि प्राप्त गर्नुपर्दछ, अनि मात्र एउटा मानव आत्माले मुक्ति मोक्ष प्राप्ति गरेको पूर्ण रूप हुनेछ। यहाँ मोक्ष भनेको नै पूर्ण एक बोध, महाशान्ति र सुख हो। मोक्षले सम्पूर्ण दुःखको बन्धनबाट सदाको लागि पार हुने ज्ञान गुण लिएको हुन्छ। तसर्थ मोक्ष एक जन्म र मरणको चक्रबाट सदा सर्वदा पार हुने स्थिति हो भने जुन अमर र अनन्त रहन्छ। धर्म मार्गमा मुक्ति मात्र नभएर मुक्त आत्माले सदा पार हुने ज्ञान गुण बोध भएको पूर्ण रूप नै मोक्ष हो। जसकारण धर्म मार्गमा मुक्तसँगै मोक्ष प्राप्त हुनु महत्वपूर्ण हुन्छ। जन्म र मरणको चक्रबाट सदा सर्वदा मुक्ति र मोक्ष पाउन शाश्वत धर्मको प्रकृति बोध गरी परमात्मा ज्ञान गुणले सुसम्पन्न हुन परमात्मा भगवान गुरुहरूसँग साक्षात्कार हुन गुरुले प्रदान गर्नुभएको धर्मको नीति नियम र शासन विधिहरू नै धर्म मार्ग हो, जसको पालना गरेर धर्मका सम्पूर्ण तत्त्व प्राप्त गर्न सक्षम हुन सक्छौं। धर्ममा मार्ग नै प्रमुख रहन्छ। मार्ग बिना मुक्ति र मोक्ष प्राप्ति असम्भव छ। धर्म ज्ञान गुण बोधसँगै अमरत्व मुक्ति मोक्ष प्रदान गर्न सकेको हुन्छ। तसर्थ यही मार्गद्वारा निर्धारित हुने गर्दछ पाउनुपर्ने धर्मका तत्त्वहरू। धर्ममा प्रवेश हुने मनुष्यको आफ्नो क्षमता अनुसार गुरुज्यूबाट मार्ग प्रदान हुने गर्दछ र त्यही अनुरूप नै धर्म ज्ञान गुणको बोध हुने पनि गर्दछ। तसर्थ धर्मको नीति नियममा रहेर पालनाको आधारमा मार्गदर्शन हुने गर्दछ।
गुरुद्वारा निर्देशित वचनहरू नै मार्ग हुन्। साधारण अर्थमा मार्ग भनेको मुक्ति मोक्षसम्मको स्थानमा पुर्याउने धर्मको एक अदृश्य तत्व बाटो हो। धर्मको मार्गमा यात्रा गर्दा स्वयं यात्रा गर्ने प्रत्येक यात्री आफैको जिम्मेवारी हुन्छ, त्यहाँ कोही पनि जिम्मेवारी हुन सक्दैन। गुरुले आफ्नो धर्म पूरा गर्नुहुन्छ, मार्ग निर्देशित गर्नु भएर, तर मार्गमा यात्रा आफ्नै हो। यात्रा सम्पूर्ण कुरा पालना गर्नुमा निहित रहन्छ। त्यसैगरी मार्गमा कर्म प्रमुख रहन्छ, जहाँ धर्म मार्गमा अपनाउनु पर्ने विभिन्न कार्य, विभिन्न कर्म कार्य विधिहरू गरेर धर्म पुण्य सञ्चित गर्दछौं। त्यो क्रम जीवनको अन्तिम अवस्थासम्म रहन्छ। यहाँ मार्ग अनुसार पालना गर्नुपर्ने धर्म कर्म नै धर्मानुयायीहरूको दैनिक जीवनचर्या हो। कर्म यी दुई तत्व शारीरिक र मानसिक रूपमा सम्पन्न हुने गर्दछ, जसमा अदृश्य भावना जुन चेतना रूपी आत्माको सकारात्मक स्वभाव र सोच विचारहरू हुन् भने अदृश्य कार्य चेतना रूपी आत्माबाट उत्पन्न हुने भावनाको नियन्त्रणमा रहेर शरीरले गरिने जति पनि धर्मका सकारात्मक कार्यविधिहरू हुन्। वास्तविक धर्म कर्म त्यो हो जहाँ सर्वप्रथम सत्यताको खोज र आफ्नो पहिचान, मान मर्यादा र आदर सम्मान र सर्वमैत्री भाव एवं विश्वासले पूर्ण भई परमात्मा गुरुहरूमा श्रद्धा, भक्ति, आस्था, समझदारी र भर भरोसाले युक्त भएर धर्म मार्गको पालना गरेको हुन्छ। यी सम्पूर्ण तत्त्वले युक्त भइकन धर्मको नीति नियम पालना गरी सत्य धर्म कर्म गरिन्छ भने मार्गमा यात्रा गर्दा कुनै किसिमको विघ्न, बाधा र मार उत्पन्न हुने छैन। गुरुको पनि अपार भर भरोसा, कृपा र आशीर्वाद अधिक रहन्छ। यात्रा सजिलै पार गर्न सकिन्छ। गुरुद्वारा नै धर्मका सम्पूर्ण तत्त्वहरू उत्पन्न भएको हुन्छ। जब सत्य गुरु र धर्मको अनुसरण हुँदैन त्यहाँ धर्म हुन सक्दैन। जब धर्म हुँदैन त्यहाँ सत्य मार्ग हुँदैन। जब सत्य मार्ग हुँदैन त्यहाँ सत्य कर्म हुँदैन। जब सत्य कर्म हुँदैन त्यहाँ धर्म पुण्य हुँदैन। अनि धर्म पुण्य नरहेपछि ती आदर, सम्मान, विश्वास, पूर्ण श्रद्धा, भक्ति, आस्था, भर भरोसा मात्र केवल संसारिक पुण्य हुन जानेछ। फलस्वरूप संसारिक बन्धनबाट कहिल्यै मुक्त हुन सक्ने छैन। अन्तत धर्म पुण्य शून्य हुनेछ। त्यसकारण आध्यात्मिक संसारमा गुरु नै प्रमुख रहन्छ, किनकि धर्मका सर्वतत्त्वहरू गुरुद्वारा नै प्राप्त हुने गर्दछन्। नत्र हो भने सत्य धर्मको खोज, ज्ञान, गुण असम्भव छ। जसरी सूर्य बिना प्रकाश, ताप शक्ति रहन्न, त्यसै गरी गुण बिना धर्मका यी सर्वतत्त्वहरू रहन्न। गुरु तत्त्व त्यो पूर्ण रूप हो जसले सर्व परमात्मा गुरुहरूसँगको प्रत्यक्ष सम्बन्धमा रहनु भएर सर्व प्राणीहरूको उद्धार गर्नुहुन्छ। सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूले जनहित तथा सर्वजगत प्राणीहरूको कल्याण हेतु बोधि मार्ग दर्शन मैत्री धर्ममा आधारित बोधि मार्ग वा भगवान मार्ग, जसलाई भगवान मार्ग सृष्टिकर्ता पनि भनिन्छ। त्यसैगरी अन्य मार्गहरूमा मार्ग गुरु सृष्टिकर्ता गुरु मार्ग सृष्टिकर्ता मा आत्मगुरु सृष्टिकर्ता र सर्वसाधारण सृष्टिकर्ता गुरु मार्ग गरी महत्वपूर्ण मार्गहरू उहाँले पालनाको आधारमा मार्गदर्शन गर्नुभएको छ, जुन मार्ग आफ्नो क्षमता अनुसार पालना गर्न सकिन्छ। गुरुजीको मुखारवृन्दबाट प्राप्त अमृतमय वचनहरूको आधारमा यहाँ सर्वसाधारण सृष्टिकर्ता गुरुमार्गदेखि बोधिमार्ग गुरुसम्मको मार्गहरूको सूचीसँगै केही मार्गहरूको बारेमा छोटो जानकारी गराएको छ। एकमा सर्वसाधारण गुरु मार्ग सृष्टिकर्ता, दुईमा आत्मगुरु मार्ग सृष्टिकर्ता, 3 सन्यासी गुरु मार्ग सृष्टिकर्ता, 4 शुद्ध सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 5 महाशुद्ध सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 6 कृपावान सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 7 महाकृपावान सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 8 उद्धारवान सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 9 महा उद्धारवान सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 10 भिक्षु सन्यासी गुरुमार्ग सृष्टिकर्ता, 11 महाभिक्षु गुरुमार्ग सृष्टिकर्ता।
12 भिक्षुवान गुरुमार्ग सृष्टिकर्ता, 13 महाभिक्षुवान गुरुमार्ग सृष्टिकर्ता, 14 मार्ग गुरु सृष्टिकर्ता, 15 सम्यक मार्ग गुरु सृष्टिकर्ता, 16 महासम्यक मार्ग गुरु सृष्टिकर्ता, 17 बोधि मार्ग गुरु भगवान मार्ग गुरु सृष्टिकर्ता। बोधि मार्ग गुरु सम्ममा धर्मका सम्पूर्ण ज्ञान गुण प्राप्त गरी सकेको हुन्छ। त्यसै कारणले बोधि मार्ग अर्थात् भगवान मार्ग नै धर्मको मूल आधार हो। बोधि मार्ग गुरु अर्थात् भगवान मार्ग गुरु महादुःखपूर्ण आफै खोज गरेर प्राप्त गर्नुपर्ने महाकठोर र कठिन मार्ग हो। अपार सर्वमैत्री भगवानलाई चेतनारूपी आत्मामा उत्पन्न गरेर सर्व प्राणीहरूको हितको लागि मात्र महासंकल्प लिएर सर्व प्राणीले भन्दा अधिक दुःख भोगेर सर्व महात्याग र कठोर तपस्याद्वारा मात्र बोधिमार्ग प्राप्ति गर्न सम्भव छ। नत्र हो भने न कसैले ध्यान अध्ययन नै गर्न सक्छ, न प्राप्ति गर्न नै सक्छ। सर्वज्ञान गुण बोध वा प्राप्त नै बोधिमार्ग गुरु अर्थात् भगवान मार्ग गुरु हो। बोधिमार्ग सृष्टिकर्ता। बोधि शब्दले गुरुहरूको नामको रूपमा सम्बोधन गर्नुका साथै भगवान मार्गमा रहनुभएका सर्वगुणहरू पनि भनिन्छ। बोधि मार्ग अर्थात् भगवान मार्ग भन्दा माथि न कुनै धर्म मार्ग, न कुनै लोक, न कुनै धर्म ज्ञान गुण र न कुनै तत्त्व पहिले अस्तित्वमा रहेको थियो, न अहिले नै अस्तित्वमा रहेको छ। यो बोधि मार्ग नै सर्वज्ञान गुणमा आधारित एक मार्ग हो। यसैद्वारा अन्य मार्गहरू उत्पन्न भएका छन्। बोधि मार्ग गुरुहरूले मार्ग गुरु गुरुमार्गदेखि लिएर सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ता सम्मलाई मार्ग अनुसारको धर्म ज्ञान गुण र सिद्धान्त प्रदान गर्नुभई संसारमा सत्य धर्म मार्गको शासन विस्तार गर्नुहुन्छ। यसरी नै संसारमा धर्मको स्थापना हुने गर्दछ। बोधि मार्ग नै सृष्टिको मूल आधार हो र सृष्टि सिद्ध संसारको सञ्चालन प्रवर्तन गर्नुका साथै सर्वप्राणीको लागि अनुकूल वातावरण सृजना गर्नुहुन्छ। मार्ग गुरु सृष्टिकर्ता सर्वप्राणीहरूलाई अपार कृपा दृष्टिद्वारा धर्ममार्गमा उत्प्रेरणा प्रदान गर्नुभई महादया करुणाद्वारा उहाँले शरणमा लिनुभएर ज्ञान गुण प्रदान गर्ने क्रममा मार्गमा आई पर्ने विभिन्न विघ्न बाधा तथा मारहरूबाट सुरक्षा प्रदान गर्नुभई प्राणीहरूको भय मुक्त पार्नुहुने गुरुहरू नै मार्ग गुरु हुनुहुन्छ। उहाँहरूले भगवान मार्गको अनुसरण गर्नुहुँदै धर्मको नियम अनुसार सर्वसाधारण गुरु मार्ग सृष्टिकर्तादेखि लिएर माथि महाभिक्षुवान गुरु मार्ग सम्म मात्र धर्मको नीति नियम र सिद्धान्त अपनाएर दिन सकिन्छ। मार्ग इङ्गित गर्नुभएर मार्गमा आइपर्ने हरेक कठिनाईहरूमा उत्साह र आत्मविश्वास प्रदान गर्नुहुँदै मार्ग स्पष्ट पार्नुहुन्छ। उहाँहरूले हरपल हर क्षण गुरुमार्गमा आत्मगुरु र सर्वसाधारण भक्त अनुयायीहरूलाई भर भरोसा प्रदान गर्नुहुन्छ। अमृतमय ज्ञान गुणको ज्योति प्रदान गर्नुहुन्छ। यसरी उहाँ मार्ग गुरुले सर्वलोक तथा संसार उडाउने कार्य गर्नुहुन्छ। उहाँ मार्ग गुरुले गुरुमार्ग सृष्टिकर्ता सर्वसाधारण सृष्टिकर्तादेखि लिएर सर्वप्राणीको उद्धार र रेखदेख गर्नुभएको हुन्छ। सन्यासी गुरुमार्ग सृष्टिकर्ता भौतिक काम कार्य, नाता गोता, परिवार, धन सम्पत्ति र सुख सुविधा त्याग गरी परमात्मा सत्य धर्म र गुरुको अनुसरण गर्दै गुरुमार्ग रूप लिएर आफू मात्र नभएर सर्व जगत प्राणीको हित कार्यमा लागि परेका हुन्छन्। सन्यासी गुरुमार्ग। सन्यासी गुरुमार्गले बोधि मार्ग र मार्ग गुरुको अनुसरण गर्दछ। आफू धर्म ज्योति बनेर संसारमा ज्ञानको प्रकाश छर्ने कार्यमा अग्रसर भूमिका निर्वाह गर्दछन्। धर्मको नीति नियम र शासनमा रहेर संसारमा ज्ञान गुण विस्तार गर्दै दुखित प्राणीहरूको उद्धार गर्ने एवं संसार नष्ट हुनबाट जोगाउने कार्य प्रमुख गर्दछ। त्यसैगरी धर्म रक्षा गर्नुमा पनि सन्यासी गुरु मार्गहरूको प्रमुख दायित्व वा कर्तव्य रहन्छ। महात्मा गुरु मार्ग सृष्टिकर्ता गृहस्थी अथवा भौतिक काम कार्य त्याग नगरिकन पनि संसार अडाउने जोगाउने एवं सर्वजगत प्राणीको उद्धार गर्ने कार्यमा लागि पर्नुहुने गुरुहरू नै महात्मा गुरु हुन्। उहाँहरू संसारको धर्म ज्योति हो।
संसारमा ज्ञानको प्रकाश छर्ने, ज्ञानको सुगन्ध छर्ने, संसारमा धर्मको फूल फुलाउने, सत्य धर्मको बिउलाई बीजारोपण गरी धर्मको अमृतद्वारा मानव आत्मामा सिंचित गरी धर्म गर्ने मति उत्पन्न गराउने, संघ भक्त अनुयायीहरूलाई धर्मको मार्गमा जागृत गराउने साथै प्रेरणा, साहस र उत्साह प्रदान गर्ने कार्यमा उहाँहरू लागि पर्नुभएका हुन्छन्। उहाँहरूले मनुष्यदेखि लिएर जल प्राणी, जीवजन्तु, वनस्पति सम्मलाई हुने विघ्न बाधा मार हटाउनु भएर संरक्षण तथा बोधि मार्ग, मार्ग गुरु र गुरु मार्ग गुरुहरूको सहायताद्वारा भवसागरबाट उद्धार गर्नुहुन्छ, संसारमा शान्ति प्रदान गर्नुहुन्छ र धर्म रक्षा गर्नमा लागि पर्नु भएको हुन्छ। संसारको लागि गरिने जति पनि धार्मिक काम कार्य विधिमा उहाँहरू निपुण भएका हुन्छन्। यसरी उहाँहरूले सबैको दुःख दूर गर्दै सत्य धर्म र मार्गमा डोर्याउनुहुन्छ। उहाँहरूले सर्वसाधारण सृष्टिकर्ता गुरुहरूलाई ज्ञान गुण प्रदान गर्नुभई धर्म विस्तार गर्नुहुन्छ। सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ता आफ्नो पूर्ण जीवन भौतिक संसारमा व्यतीत गरेर पनि सत्य गुरु धर्म र मार्गको अनुसरण गरी भौतिक आध्यात्मिक कर्म गर्दै सर्वमैत्री भाव अपनाएर यही जीवनमा मुक्ति र मोक्ष रूपी फल प्राप्त गर्न सकिने मार्ग नै सर्वसाधारण सृष्टिकर्ता मार्ग हो। उहाँहरू आफूले प्राप्त गरेको धर्मको नीति नियम र शासनमा रहेर सन्यासी गुरुमार्ग, महात्मा गुरु मार्गको अनुसरण गर्दै सर्व परमात्मा गुरुहरूप्रति गरिने प्रार्थना विधिहरू गरी अपार धर्म पुण्य लाभ गर्दै आफू लगायत समस्त प्राणीको निमित्त पुण्य सम्भार गरेर उच्च श्रेणीको धर्म ज्ञान गुण लाभ गर्न सकिन्छ। सर्वसाधारण गुरुमार्ग सृष्टिकर्ता गुरुको कार्य भनेको प्राणीहरूलाई दुःख नदिई अबोध प्राणीको रक्षा गर्ने, संसार बचाउने, कुशल धर्म कर्म गर्ने, वनस्पतिको संरक्षण गर्ने, दुखित प्राणीहरूको उद्धार गर्ने र गुरुहरूको अपार सेवा गर्ने हो। यसैमा सर्वगुरु खुसी हुनु भएर अथाह धर्म पुण्य आशीर्वाद प्रदान गर्नुहुन्छ र उहाँहरूको लोकमा सदा स्थान प्राप्त गर्नुहुनेछ। सृष्टिकर्ता भनेको साधारणतया केही विषयवस्तु निर्माण गर्ने कर्ता हो भन्ने जनाउँदछ, तर धर्ममा सृष्टिकर्ता त्यो हो जसले सत्य धर्म तत्त्वहरूको खोज गरेर संसारमा सुख र शान्तिको निर्माण गर्दछ र सर्वप्राणीको लागि पनि प्रदान गरेको हुन्छ। स्वभावैले सर्वप्राणीमा कुनै पनि विषय सृष्टि गर्न सक्ने क्षमता विद्यमान रहेको हुन्छ। तसर्थ हामी सर्व आत्मा एक सृष्टिकर्ता हौं। हामीले केही न केही रूपमा सृष्टि गर्ने भूमिका निर्वाह गरिरहेका हुन्छौं। धर्ममा पनि महाखोज र अभ्यास गरेमा धर्मको सुख ज्ञानहरू निर्माण गर्न सक्छन्। दर्शकवृन्द, आज भने गुरु महासम्बोधि धर्म संघ मैत्री धर्म पुस्तकबाट मैले पेज नम्बर 37 देखि पेज नम्बर 60 सम्म पढेँ। अझै पनि बाँकी क्रमशः रहेको छ। योभन्दा अघिल्लो एपिसोडमा भने 1 देखि 37 पेजसम्म पढेको थिएँ। आज 37 पेजदेखि 60 पेजसम्म मैले पढेको छु। हस्त आजको लागि गुरु महासम्बोधि धर्म संघ मैत्री धर्म पुस्तकबाट लिएको पेज नम्बर 37 देखि 60 पेजसम्म मैले पढेँ। बाँकी अर्को एपिसोडमा मैले पढ्नेछु। आजको लागि यति नै। बाँकी अर्को एपिसोडमा सुन्नको लागि, हेर्नको लागि नबिर्सिनुहोला। बिदा हुन्छु। नमस्कार।